त्यसरी हुँदै हुँदैन क्या। हुन्छ, छोकडा फुटाउने तरिकै हो यो, काटेर काटेर सकिँदैन क्या।
आयो नि त। पुरै ठुलै भयो कि त्यही भएर।
कति
एकछिन रातो रातो बस्यो।
के हो भने डाँडोमा एउटा कचौरामा हालिदिएन, चियासँग मासु खाने भए त एउटा प्लेटमा हालेर दियो त यहाँ खाउँ चाखौँ।
के हो यो चाख्ने भनेको त यस्तै गरी हो।
मासु त चाख्नु पऱ्यो नि गाइस, बरु चिया चाख्दिनँ होइन, मासु त चाख्नु पऱ्यो नि त। दुई दुई पिस मात्रै दिएँ, चाख्न चाहिँ धेरै नदिए फेरि। दुई पिस मात्रै दिएँ, दुई पिस मात्रै, दुई पिस मात्रै दिएन, यहाँ चियासँग खाउँ भनेर हो क्या। ए भ भ भ
अर्को नि हाल्छ कि हाल्दिनँ भन्छ, भन्न चाहिँ भिडियोमा चाहिँ दुईटा दुईटा भन्छ।
भ भ भ ल धेरै हाल्थेँ नि। ल गाइस, म चाहिँ यहाँ चिया र मासु चाख्न थालेको छु। अब अहिले चाहिँ मेरो भिडियो खिचिदिने मान्छे चाहिँ एकदम व्यस्त हुनुभएको कारणले गर्दाखेरि यो अचार कसको, मेरो होइन फेरि, यो कसको अचार हो यहाँ?
मेरो
यस्तो छ है।
चाहिने मान्छे छ रियाजको साथीलाई
म चाहिँ चिया मासु चाख्छु भनेको, अब यो भिडियो खिच्न नि अप्ठ्यारो हुँदो रहेछ।
आधा ल्याउनु न, तपाईँ पनि खाने भनेर होइन नि। के कस्तो भयो त है भाइ? चाखेपछि त केही न केही त भन्नु पऱ्यो नि त है।
हालिदिने यहाँ, हो त्यति हालिदिने
नुन नलागेको छ नि त चाख्नलाई किन त्यति धेरै चाख्ने है?
होइन नि।
के लागेको छैन?
केही पनि लागेन भन्दा नि लागेको सबै लागेको।
खै हेर, म खाइ हेर्छु एकचोटि।
अलिकति हाल्नुपर्छ।
है रियाजलाई।
रश्मि म्यामको पहिलो गिफ्ट ल रियाजलाई। ओ my god, oh my god, oh my god, oh my god, यो गिफ्ट मात्रै नभएर यो चाहिँ डेन्जर चिज रहेछ कि।
oh my god, wow, क्राउन भएको टक्क है, दामी छ ल।
ल बबाल रहेछ ल, thank you very much भन नि। हेलो गाइज, नमस्कार, सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष दिनमा छौँ। विशेष दिनमा पनि आज विशेष मासु खाने दिन परेको छ, किनभने आज चाहिँ हाम्रो रियाजको, हाम्रो भान्जाको, ठुलो भान्जाको जन्मदिन हो। जन्मदिनको धेरै धेरै शुभकामना भान्जा।
धन्यवाद।
अनि अब के भन्ने होइन, यस्तै ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्ने होला। अब तिमीले पार्टीको के व्यवस्था गरेको छौ? म भर्खर आइपुगेको यहाँ होइन, दिनभरि पुरै न्यु रोड घुमेर यताउता गरेर काम साम सिद्धेर आइपुग्यो। यहाँ सानो मान्छे छन्। ए के छ, दादाको बर्थडे हो, ह्याप्पी बर्थडे भनिदेऊ, यस्तो गरिदेऊ, ताली बजाइदेऊ, नमस्ते भनिदेऊ ल सबैजना, नमस्ते गाइस भनिदेऊ ल, नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ।
नमस्ते गर ल, नमस्ते।
यिनले नमस्ते भन्न मानेन।
गिफ्ट आएको रहेछ नि त नि यहाँ।
गिफ्ट पनि आइसकेको छ। हामी चाहिँ भर्खर छिर्दै मात्रै छौँ होइन। यिनलाई चाहिँ मैले लिएर आएको, दिदी चाहिँ उता ड्युटीमै हुनुहुन्छ। अनि यिनलाई अब धेरै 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 शुभकामना।
माथि लड्न लाए, माथि चढाइछ त, माथि चढाइछ नि माथि यिनलाई लड्न लाए।
अनि अब यहाँ के के पाएको, रियाजको पार्टी कस्तो छ भन्ने कुरो चाहिँ हामी हेर्छौँ।
त्यो गिफ्ट चाहिँ कसको रियाज?
Rashmi ma'am,
के छ त्यहाँभित्र?
रश्मि,
हो,
ल रश्मि म्यामलाई पनि धेरै धेरै धन्यवाद। एउटा गिफ्ट आइसकेको छ। अब खै
कस्तो प्यारो स्टुडेन्ट है, म्यामले पनि गिफ्ट दिने भनेपछि त।
के कता हो के कता हो, अब म एकचोटि सर घुम्छु होइन,
ऊ भाइलाई त्यही चाहिएको छ, भाइ गयो उता।
के के पाकेछ हेरौँ होइन।
हस् हस्।
अब यी त चुकचुकी हो नि। अब हाम्रो यहाँ रियाजको पार्टी कस्तो रहेछ भन्ने कुरो नि हामी हेर्छौँ यहाँ। अहिले चाहिँ हामी ट्याक्क दिदीको घरमा छौँ।
कप हेर न त,
अब यो रश्मि म्यामको कप देखाइहालौँ न पहिला होइन।
रश्मि म्यामको कप हेर, देखाउँ न त।
रश्मि म्याम,
रियाजले खोलेर हेरिसकेको है रियाजलाई।
रश्मि म्यामको पहिलो गिफ्ट ल रियाजलाई। ओ my god, oh my god, oh my god, oh my god, यो गिफ्ट मात्रै नभएर यो चाहिँ डेन्जर चिज रहेछ कि।
oh my god, wow, क्राउन भएको टक्क है, दामी छ ल।
ल बबाल रहेछ ल, thank you very much भन नि त म्यामलाई।
thank you very much ma'am, Rashmi ma'am, gift दिएकोमा।
perfume सर्फ्युम है के लेखाएको छ भित्र?
दादालाई ह्याप्पी बर्थडे भनिदिउ मेघना। ल ए
Thank you.
तिमी पनि नमस्ते गर दादालाई।
ल दादालाई नमस्ते गर, दादालाई नमस्ते गर।
गर्दैन, यिनको मुड ठिक छैन यिनको।
अब म यहाँ के के पाकेको छ, के के खुवाउने चाहिँ आज भान्जाको पार्टीमा हेर्न गएँ है त। उहाँ हुनुहुन्छ हाम्रो ब्युटिफुल चेली इन the world होइन। केलाई हो यो चाहिँ खासमा?
अचारलाई।
अचारलाई हो? अचारमा पिरो खाने हो कि मासुलाई?
अचारलाई हो।
अचारलाई हो। ल हाम्रो म्यामले चाहिँ अचारलाई बनाउँदै हुनुहुन्छ। यो चाहिँ के हो फेरि? के हो यो? राजमा हो? राजमाको तरकारी पाकिसकेको छ। अनि यहाँ अचार बन्ने तयारी छ,
राजमा बनाइसक्नु भएको?
यो पाक्दै रहेछ।
मैले यतातिर देखाएँ, यो मलाई मनपर्ने खानेकुरा यो बनाइरहेको रहेछ। मासु चाहिँ नबनाएको भए नि त हुन्थ्यो नि, भेज पार्टी हुँदैन थियो।
पार्टी पनि भेज हुन्छ कहिले? पार्टी भए त।
अहिले मासु पकाइरहेको छ। अब यो काउलीको तरकारी पनि यहाँ बनिसकेको अवस्था छ। यो केलाई हो फेरि?
मासु सिधेको।
ल काउली मासु मिसिएर बर्बाद भयो नि। यहाँ चाहिँ यो के यो अहिले पछि पकाउने हो? यो पाकेको छैन?
दिदी।
ए
हजुर, यहाँ भेज पो त। भेज ल।
पाकेको छैन यो?
ल।
अलिक पाकेको छैन। कुखुरै हो त यो?
होइन, कुखुरा पकाउँछ नि पार्टीमा।
यहाँ अलिकति बाँकी पनि रहेछ यो, यति पकाउन बाँकी रहेछ। अब के गर्ने त होइन? एउटा देऊ न, एउटा देऊ न, काँचो भए नि हुन्छ क्या, मासु पो हो त। छिटो देऊ न है, हड्डी नभएको देऊ न यार। यहाँ अलिकति बाँकी पनि रहेछ यो, यति पकाउन बाँकी रहेछ। अब के गर्ने त होइन? एउटा देऊ न, एउटा देऊ न, काँचो भए नि हुन्छ क्या, मासु पो हो त। छिटो देऊ न है, हड्डी नभएको देऊ न यार। यतापट्टि नुहाइ धोएर चाहिँ नुहाइ धोएर देखाउनु भएन फेरि। माइली दिदी कतिखेर हो नि? पुरै राम्री नै राम्री भएर के गर्दै नि?
कहिले चाहिँ नराम्रो देख्यौ मलाई?
हजुर
मलाई कहिले नराम्रो देख्यौ?
के गर्दै हो गर्न थियो खास के को लागि हो?
यो चाहिँ पुलाउ बनाउने सामानहरू काट्दै।
यो छुट्याउने तरिका आएन जिन्दगीमा यसरी गरी खाँदैनौ।
कस्तो
जो भन्छ लोहोरो लिएर आऊ, छिटो लिएर आऊ, लोहोरो लिएर आऊ।
कस्तो साह्रो त रहेछ होइन मलाई।
गरी खाने तरिकाहरू म सिकाइदिन्छु क्या तिमीहरूलाई, के कसरी गर्ने भन्ने कुरो हुन्छ क्या अलिकति।
ल हेर यहाँ, यो सुकुटी रहेछ नि त, त्यही भएर साह्रो भएको।
हेत्तेरी यसरी यो छोकडा कहिले पनि यसरी काटेर यो दाना निक्लिएला भनेर नचिताए नि हुन्छ। यहाँ खिच्छ भिडियो, ल्याऊ भिडियो खिच्छ यहाँ, ल्याउ ल्याउ यहाँ। अब यो भुइँ सफा छ कि छैन भन्ने कुरो हुन्छ फेरि,
यो माथि आएर पनि भइगयो नि, सोध्दैन होला नि।
यहाँ पखाले, यहाँ
चट्टै जाला नि फेरि।
नरिवल चाहिँ पुग्छ होला है, नरिवल।
यसलाई चाहिँ यसरी हो जहिले पनि होइन,
अनि चाम्रिन्छ त अनि झन् त्यतै हो।
चाम्रिँदैन कि।
पानी रहेछ राख्छ माथि त्यो पाइप डुबा त।
ए लु
काम छ बाबुको,
यस्तो काम गर न यार। नरिवल यो छोकडालाई चाहिँ त्यसरी हुँदै हुँदैन क्या,
ठुल्ठुलो सबै
हुन्छ। छोकडा फुटाउने तरिकै हो, काटेर काटेर सकिँदैन क्या।
मलाई आयो नि त, पुरै ठुलै भयो नि, केही फरक पर्दैन।
कतिपय कुराहरू चाहिँ सिक्नुपर्छ गाइस। भिनाजु खै त
भिनाजु आफ्नै ड्युटी अफिस
अफिस जानुभएछ? अनि भिनाजु यस्तो अफिस छ फेरि। ल सजिलो भएन काम सक्यो तेरो?
के हो त?
अब के चाहिँ गरिस् त नि?
सक्यो।
अहिले चाहिँ मैले सिकाएको है, मैले सिकाएको भने।
यो चाहिँ तिमीले सिकाएको?
अँ अँ
यो चाहिँ मैले काटिसकेको थिएँ, यो तिमीले काट्यौ, अब यो काट्नै परेन।
ल हो यस्तो हो नि त। कसले के के पकाउँदैछ हेर्छु है म यहाँ। मलाई खाइहाल्ने खालको केही दियो नि यार।
काउलीको
पाकेको पाकेको त मैले अघि करिब करिब पनि खिचिसकेँ। के हुन्छ यो? एक दुईवटा ठाउँ है। अहिले पछि मान्छे आउने बेला त्यो मान्छेलाई त मासु पो दिनुपर्छ, यस्तो त खाँदैन फेरि है। माथि रहेछ नि एउटा कोको देखिए।
गरौँ है। रन्जिता,
यो मसला के गर्नु
किन?
यो आदि काम गर्ने को छ भनेर
होस् होस्,
खोर्सानी पनि खाने होला नि त हल्का।
छोडिन्छ अनि पहिला त्यो कागतीमा म्यारिनेट गरेको भए
मिठो छ।
गजब छ।
कसले पकाएको यो?
हो, के साह्रो मिठो भयो, खसीको मासु जस्तो बनाइसक्यो।
अलिकति खसीको मासु हालेको छ त त्यहाँ हड्डी पस्छ फेरि।
धुलो पिनेर हालेको छ, धुलो पिनेर हालेको होइन, खसीको मासुको धुलो।
हजुर हातको होला है
खाएको आफै माझेर भने फेरि भाँडा अहिले भरे खान नदेला नि है।
आफूले आफै आफै माझ्नुपर्छ भिडभाडमा। ल
गाइस, यो चाहिँ होइन कहाँको अरे, सुर्खेतको।
बेसुरा खेतको,
सुर्खेतको कुन ठाउँको हो?
खोइ
कसले ल्याएको?
सुर्खेतको, अब
बुलबुले
सुर्खेत बुलबुले तालको हो।
हाम्रो बहिनीको चाहिँ कता अरे? प्युठान।
प्युठान, ए प्युठान
प्युठानको कुन ठाउँ?
प्युठानको घिउ खाने ठाउँ,
भिन्डी भिन्डी
हजुर,
प्युठानको के अरे
भिन्डी बजार, भिङ्ग्री बजार, भिङ्ग्री
भिन्डी बजार,
भिङ्री, भिङ्री।
भिङ्ग्री। ए म त
सरपञ्च
ए
प्युठानको त अनि एकदम घिउ एकदम फेमस छ होइन। के एउटा गीत थियो कि प्युठान कुन्नी के घिउ खान भन्ने थियो कि एउटा।
मलाई चाहिँ थाहा छैन। बदाम हुन्छ यसपालि, बदाम आउने कुरा छ दसैँमा घरबाट आउँदा।
ए प्युठान र खोटाङ उस्तो जस्तो रहेछ क्या त्यसो भए त उसको है, प्रकाशको घरमा पनि बदम हुन्छ नि।
प्रकाश घरे पनि बोजो टन्न बदाम ल्याएको थिएँ, यसपालि त प्रकाश घरै जान नपाउला जस्तो,
अँ
किन
भाइ के?
बाटीले पुल नभएर।
अनि यताबाट हिँड्न थालेछ त अनि हाम्रो घरको बाटो।
हेर्न पानी भन न।
हाम्रो घर भएको त्यो चाहिँ सुर्खेतको आपा गाडो, आपा गाडो भन्छ यसलाई चाहिँ होइन। सुर्खेतको फेरि को छ र सुर्खेतको?
सुशीलाको दिदीले ल्याएको अरे।
ए
ए सुशीला दिदी, मसिला दिदीले ल्याउनु होला। ल,
कस्तो मिठो छ? ल
आपा गाडो भनेको यो गाडो है फेरि।
जसले ल्याइदिनु भयो उहाँलाई पनि धन्यवाद, ल्याएर जसले दिनुभयो उहाँलाई पनि धन्यवाद।
खासै सँग छैन भने
किन भनेको भिडियोमा आउनु पर्यो नि त।
बरु म चिया ए
त्यो हो कि कुरो बुझ्नु छैन। के खलासी रे
भुन्डे खलासी,
साथी हो? अस्तिको हाम्रो खलासी चाहिँ उहाँ हो है।
टिकटकको खलासी।
अँ
यो चाख्ने कुरो आएको छ कि फेरि चाखेर नुनहरू लागेन भने होइन, यताउता भयो भने त भरे मलाई कम्प्लेन गर्छ नि त।
अँ
त्यही भएर ध्यान दिएर चाख्नुपर्ने छ कि मलाई।
गाडीमा खलासी बसेर यता र उता कुद्दा कुद्दा रुगा लागिसक्यो अनि जाँदा छैन नि।
परेको परे
म खलासी देखेर मान्छे
सब हाँसिसके
नुन लागेको छ, झन्डै चर्को भएको छ।
नुन लाग्यो झन्
मैले झन् चिया
धन्नै चर्को चर्को भएको कि अब खाना हुने छ नि।
खाना हुँदैछ, झन्डै चर्को छ।
मिक्सर काम सकेको होइन।
ठिक छ, केही हुँदैन त्यो त।
पनि म्यामले भन्नुभएको थियो, आज पनि भन्नुभयो नि। के थाहा के हो थाहा?
चिया चाहिँ मिठो पकाए, चिया चाहिँ मिठो पकाए।
के चम्चा त एउटै रहेछ,
के हो यो?
बहिनी नि घरको ड्रेसमा आउनुभयो, कपाल पनि घरकै हो।
यहाँ रहेछ। यो चिया र
यसको मासु अझै पाकिसकेन।
अनि के पाक्यो भयो पार्टीको मासु।
तिमीहरू कस्ता दिदीबहिनी जस्ता रहेछौ यार।
त्यस्तै लाग्यो, त्यस्तै लाग्यो।
त्यस्तै ला। रनलाई जेठी हो?
होइन होइन,
जेठी तिमीहरू दुईजना को जेठी भन न त। यता फर्किँदै रमना,
तिम्रो विचारमा भन न,
तिम्रो विचारमा भन न को
यता फर्किन, सँगै बस्छ त एकचोटि।
गेस गर न,
तिमीहरू दुइटी मध्ये को जेठी भन ल।
गेस गर न एकचोटि, को जस्तो लाग्छ?
तिमीहरू दुइटै जेठी हो मभन्दा चाहिँ।
देख्दा म धेरै खाँदैन, मैले भर्खर चिया खाएको है। पहिला अघि नखाने, अघि धेरै खानेले नखानेले अहिले धेरै खाने।
ल गाइस, हाम्रो घरमा दुईजना बिहे नभएको अविवाहितहरू हुनुहुन्छ। जाँड रक्सी नखाने, गाँजा साजा नतान्ने होइन, राम्रो खालको केटा खोजीमा हुनुहुन्छ अरे, सुखसँग पाल्ने, झगडा नगर्ने।
बिन्ताको त जापानमा हुनुहुन्छ अरे।
मलाई चाहिँ है।
अनि यहाँ अस्मिता यता हेर्नु त,
म त हेर्दिनँ है। चिया गन्ध ठ्याक्कै हो।
यहाँ हाम्रोमा धेरै
यहाँ मेरो हिसाब पनि भुलिसकेँ।
गरी खाँदै गरी खाँदै चियाको हिसाब नमिलाउले जिन्दगी हिसाब के मिलाउलान्।
हिसाब भुलियो अरे। ल।
मिलो हिसाब फेरि आमा यसो गरी छ फेरि
यताउता हेर, यही देख्छु, यहाँ आएर अड्किन्छु। यसमा पनि खासै आँखा जाँदैन।
मासु फेरि बिर्सेन होला।
यहाँ आएपछि यहीँ गएर अड्किन्छु क्या म फेरि जतिखेर नि।
त्यो प्लास्टिकमा नि अड्किँदैन आगो।
प्लास्टिकमा त अब थोरै छ, त्यो पाक्रा बाँकी भएको त के अड्किन्छ, अड्की भने नि अड्किँदैन नि त्यहाँ त।
चिया पड्किँदै बस्छ, यो पड्किँदै बस्छ। चिया पड्काउनु होला नि। कति हाम्रो चिया पड्किने खोइ रन्जिता
रामसीता
अघि नै खुसी।
जिन्दगी नै मेरो त सबै पुरानो भइसक्यो अब त।
मलाई पनि चिया दिनु न एउटा है हातैमा। नमस्ते सोल्टिनज्यू।
नमस्ते। भाग्यमानी हुनुहोस्, सन्तानले डाँडा काँडा ढाकुन्, किताब कुरो पुगोस्।
कहाँ गयो अरू टोली खोइ? यहीँ बोलाउनु न यति चिया खानेलाई।
भाइ चिया।
नमस्ते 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 ल नमस्ते।
ए
नमस्ते आद्यान।
नमकै भिडियोमा ऊ आयो कि बेबी
कसको भिडियो हेर्दैछु आद्यान? को रहेछ त्यहाँ? को रहेछ?
सार्मी। ए
को हो?
यहाँ यसो गरिदिन्छु खै खै तिमीले होइन के।
आद्यान त आद्यान।
म यतापट्टि खिच्नु पर्ने भयो।
ल हेर, चिया पोखिन्छ आद्यान।
हेर्नु छ कति गयो भिडियो भनेर।
4000 कति लाइक पुगेको थियो है त्यसमा?
केमा?
त्यो हजुरले कमेन्ट गराएको मैले हिजो हेर्दाखेरि 4000 हो कि कति हजार हो, चारै हो जस्तो।
खोइ मैले त हेरेकै छैन। 1000 चाहिँ होला है।
होइन है, 1000 त त्यही दिन बढिसकेको थियो।
ए नानी, कट्टु तान्दै कहाँ हिँडेको?
आमा खोइ आमा
नमस्ते सबैजनालाई,
सानो फ्रिज छ।
नमस्ते।
Subscribe please. दादाले ह्याप्पी बर्थडे भनेको खोइ?
Happy birthday.
Happy birthday के त?
Happy birthday to you.
Thank you. Happy birthday to you दादा भन्नु पर्दैन?
चिया मिठो छ।
को आएको र अहिले भर्खर?
बाबा।
ए
दिदी बन्द गर्नुभयो? अँ गरिदिएको। त्यो कराई त उमाल्नु पर्छ पानीमा।
यसमा
हो र? बुझ्न बुझ्न। अब त्यसलाई त झिकेर त्यस्तो यहाँ अचार मुरी पनि राख्ने।
यसलाई मस्त पकाउनु पर्यो। ए पकाउनु चाहिँ म है फेरि अनुहार आएको छैन मेरो अनुहार आएन भने भिडियो चल्दै चल्दैन, जाँदै जाँदैन। अर्काको अनुहार कसैको मेरो जति राम्रै छैन। त्यस्तो नि
के पाक्दैछ नि त्यहाँ?
यहाँ त देख्नु भएन के पाएको होला,
चिकन ग्रेभी पाक्दैछ। अङ्कल स्वभाव पनि नराम्रो जस्तो गर्छ, के गर्छ?
के
खोइ भयो।
भयो भयो अनि भयो भनेर त्यहाँ भनिदिनु त। यहाँ पो थिच्ने। मेरो भिडियो खिच्दै चाहिँ उहाँले है, मेरो भिडियो खिच्ने चाहिँ उहाँ है। क्यामेराम्यान भन्नु त अहिले भर्खर खिच्ने चाहिँ उहीँ हो ल। अघि पछि खिच्ने चाहिँ उहाँ होइन फेरि।
बनाएको भएको भिडियो
राम्रो एउटा ज्वाइँ चाहिएको छ हजुर, राम्रो राम्रो राम्रो।
ल है हजुर ल।
दसैँमा ससुराली पनि आउनु भने मासु पनि थपी थपी खान, खै अनुहार देखाउनु न है, यस्तो होला है। मासु पनि थपी, ज्वाइँलाई मासु थपी थपी खुवाउने, त्यस्तो खालको एउटा राम्रो खालको चाहिएको छ।
मासु त पाइँदैन है।
अर्को एउटा राम्रो पनि चाहिएको छ। उहाँको चाहिँ के छ अब अवस्था बुझेर मात्रै हुन्छ होइन। राम्रो चाहिँ केटो राम्रो चाहिएको छ है ल। यता फर्किनु न, प्युठानको मान्छे पनि देखाउँ एकचोटि। हो भयो अरे, लजाउने बानी रहेछ छोरी मान्छेको गहना भनेको लाज हो भन्छन्।
कहाँ हुनुहुन्छ दाइ?
ओहो भिनाजुको हेयर स्टाइल चट्ट पारेर आउनुभयो फेरि छोराको बर्थडेमा। यता हेर्नु त भिनाजु, कहाँ जानुभयो?
बाबा कति बज्यो? कति बज्यो?
छ छोराको बर्थडेमा कस्तो लागिरहेछ?
एकदम ठिक लागिरहेको छ।
त्यति हजुरको जिम्मा हो क्या आजको जिम्मा?
दिनभरि केही गरेको छैन काम।
मलाई खानेकुरा म खाने मात्रै, मलाई केही आउँदैन।
खाना मात्रै आउँछ?
मलाई खाना मात्रै बनाउनु केही आउँदैन।
कि साँच्चै आउँदैन?
अँ।
केही नै आउँदैन? कहिले काहीँ नि पकाउनु भएको छैन? देख्नुभयो
पकाउनु भयो है अस्ति, कस्तो मिठो हुन्छ तरकारी।
के पकाउनु भएको थियो? भिनाजुले तातो पानी एकदम मिठो पकाउनुहुन्छ।
अँ
अँ, चिया चिया चिया।
अनि चिया त त्यस्तै हो, अन्डा एकदम मिठो उसिन्नुहुन्छ भिनाजुले। भिनाजुले दुईवटा काम चाहिँ एकदम राम्रो गर्नुहुन्छ।
कागती नुन
यो कपाल बना।
टाउको दुख्छ अरे, टाउको दुख्छ अरे।
गरौँ न फेरि कागती के भातले
बुझ न।
कति चाहियो होला कागज नि?
अलि चाहिन्छ।
यो पनि हालिदिनु।
सोल्टीज्यू चाहिँ कागती काट्दै हुनुहुन्छ त्यहाँनिर,
त्यहाँनिर भने कहाँनिर?
हो त्यहाँनिर।
तपाईँ खतरा भ्लगर हुनुहुँदो रहेछ नि। सोल्टीज्यू चाहिँ त्यहाँनिर कागज काट्दै हुनुहुन्छ,
म चाहिँ यहाँ भिडियो बनाइरहेको छु। भिनाजु चाहिँ यहाँ टक्क ह्यान्डसम भएर बस्नुभयो।
बसेर हेर्नुहुन्छ। भिनाजु सबैभन्दा मिठो पकाउने भनेको चाहिँ अन्डा उसिन्ने अरे।
अँ सबै मिठो बनाउनुहुन्छ।
अन्डा उसिनेको चाहिँ
मुस्कान पनि साह्रै राम्रो देख्नुहुन्छ।
दिदीको खुट्टै भएछ, हिँड्नु टेक्नु सक्छ खुट्टा लडेर
के भयो? ए
लड्यो भने चिप्ल्यो होला है त्यो। खोइ त्यो सबै त्यो हिँडिरहेको
अब राम्रोसँग आँखा हेरेको भए हुन्थ्यो, भन्दा नि नहुने बिचरा अब यस्तो अवस्थामा है।
थियो।
भन्न त भन नि त त्यसरी त है, लड्ने मान्छे लडेको राम्रा।
लड्यो सक्यो, पहिला जस्तो भन्नु नमिल्ने।
ल भयो, बन्द गरिदिनु क्यामेरा। के खिचेर बस्नुभएको?
ठोक्यो।
फुटबाङ्गो फुटबाङ्गो
को लड्यो को? बालन शाहलाई फोन गर्नु त।
आउ बाङ्गो बुढी औला बाङ्गो भा।
हाउ म्याङ्गो बुढी आउला बाङ्गो भने यो रुँदै थियो कि हाँस्दै थियो खासमा?
रुँदै होइसिन्छ नि, पसिना चिटचिट निस्केको छ।
यता हेर्दा राम्रले।
आधी रुने आधी हाँस्ने।
रुँदै हाँस्दै
ल बालन शाह, तपाईँले गर्दाखेरि मेरो दिदी बची।
किन किन बालेनले?
बालन दाइले उद्धार गर्नुभएको। रमिला कस्तो लडेको थियो अघि?
अँ
खै रोकी छ हेर, यता हेर्दा छैन छैन।
छैन।
ल गाइज है, अब हामी चाहिँ पुरै उद्धार गरेर आएको है। दिदी ट्याङ्गै टोइलेट अगाडि लडी चाहिँ, यस्तो लडी चाहिँ छोराछोरी जन्मेको दिन दिदी लडी, दिदीलाई आज नि व्यथा लाग्यो। पहिला नि व्यथा लागेको थियो छोराछोरी जन्मिने दिन, दिदीलाई आज नि खुट्टामा व्यथा लाग्यो। म चाहिँ यहाँ कागती अचार बनाउँदै थिएँ। हजुर
खुट्टा मात्रै लागेको हो।
खुट्टा आज चाहिँ बर्थडेको दिन चाहिँ खुट्टामा व्यथा लागेको छ।
नकेटिदिन्छु,
ल्याउनु ल्याउनु पकाउनु,
खोर्सानी नहाल्ने,
त्यसैमा हाल्नु।
त्यहाँ हाले पनि भयो, यहाँ हालेर त्यहाँ हाले पनि भयो, कति हाल्ने?
कति यो कति लाग्छ?
लाग्छ अलि प्याजमा भन्दा खोर्सानीमा हालौँ, अनि खोर्सानी त्यो पनि
हालौँ हालौँ।
यो त
दुई दुई।
खोर्सानी नि आधी हाल्नु,
अझै अलिकति हाल्नु, त्यही हाल्नु।
अलिअलि
ल हाउ म्याङ्गो बुढी आउनु बाङ्गो। ल
बाङ्गो मात्रै होइन, भाँची
खुट्टो साह्रै लडी होइन, लडे कि होस्,
अँ
ल हेर यहाँ हाल्यो छेउ।
सबै हाल्ने,
हालिदिनु हालिदिनु, त्यति चाहिने।
धेर पिरो हुन्छ नि।
ल भयो भयो, धेरै पिरो छ यो खोर्सानी हो।
अलि हाल्नु यो
ल ल ल हालिदिनु, अहिले थपौँला क्या।
हालिदिएँ सबै। लु मैले
पिरो अहिले कसले खान्छ? छोइपा
खोर्सानी माथि हाल्नु, बेसार मात्रै हाल्नु।
बेसारमा, बेसारमा साथी, बेसार कहाँ?
ल्याउला के पुगेन भने यता छु, यता हाल्दा छुइ गर्छ। अनि
मम्मी लड्नुभयो,
यहाँ बेसारमा हाल्नु पर्थ्यो।
केही हुन्न, हुन्छ, मिठो मिठै हुन्छ।
बच्चा जस्तो धेरै सुसुक गरेको देशी यस्तै हुन्छ।
ल हेर मान्छे के भएर लडेन सबैजना केही भएन।
मामु आइज त्यसो भन्छन् मामुलाई, सुसु गरेर कुदेको हो मामुलाई चाहिँ।
मम्मी के खेल्न के पुच्छर समाउँदै कुदी।
तिम्रो बर्थडेमा बिहानदेखि खाना पकाइराखेको छ मामुलाई।
बिहानदेखि मम्मीलाई यसो सघाउनु ओर्नु छैन, मामा आएर सघाउनु परेको छ यहाँ।
सघाएको नि मैले, मलाई काम लगाउनुहुन्न
मलम मलम।
मुलो मुलो झ्याममा दुई हात हालौँ त।
ल अस्मिता है त, देखाउँ पावर।
अँ
मामा, म जान्छु ल।
कता कहाँ हो?
साथी कात्तिनीमा आउँछ त्यो, यहाँ थाहा नै छैन त।
ए यहाँ तल बोलाउ न। ए ल ल लिएर आऊ लिएर आऊ। भान्जा चाहिँ साथी बोलाउनु गइसक्यो। साथी गर्लफ्रेन्ड छैनन्?
गर्लफ्रेन्ड छैन।
छ भने ऊ पनि लिएर आऊ, म केही भन्दिनँ आज। ल आज एक दिनलाई छुट।
मेरो चाहिँ
त्यही त तिम्रो नि भनेको क्या
तिम्रो नि ल्याऊ।
ए हुन्छ।
गर्लफ्रेन्ड आज एक दिनलाई छुट, भोलि पर्सि फेरि पढ्ने बेला गर्लफ्रेन्ड सर्लफ्रेन्ड यहाँ उता भयो भने अनि ब्रेकअप फेरि।
भोलिदेखि ब्रेकअप।
म त सिधा कुरो प्रश्न विचार गर्ने मान्छे हो फेरि। लाइट अन गर्नु चाहिँ के हो?
नुन कति नै हालेको छैन।
भिनाजुले तँलाई कति माया गर्नुहुन्छ भने देखिहाल्यो यहाँ आज।
अँ मैले हालेको छैन
किन?
त्यत्रो लड्दासम्म पनि भिनाजु रुनुहुन्न रहेछ, पछि आँखा घोच्ने अनि आँसु झार्दै हिँड्नुभयो।
नि।
भिनाले माया नगरेको झोकमा आएछ अर्को।
आधा नआउँदा चलाएर हाल्नु पऱ्यो। के हाल्नु मिठो लाग्दैन जस्तो छ।
अब अमिलो नि हालौँ त त्यो।
हाउ म्याङ्गो बुढी औँलो बाङ्गो।
मात्रै होइन, अब सोझ्याउने बेला पो भयो त, धुँदै आउनु त।
खुर्सानीको धुलो ल्याइदिनु
भिडियो बनाउनु त होला नि अरू त नि के तारेर खानु है।
कति
तारेर खानु। ए हस् हस्, मैले अचारबाट पनि काटेर तारेर खान्छु ल।
हालिदिने यहाँ, हो त्यति हालिदिनु।
नुन नलागेको छ नि त चाख्नलाई किन त्यति धेरै चाख्ने है?
होइन नि,
के लागेको छैन?
केही पनि लागेन भन्दा नि लागेको सबै लागेको।
खै हेर, म खाइ हेर्छु एकचोटि।
चर्कीले त फर्किने छिनाएको छ क्या हो। देख्नु त्यसपछि लाग्दैन भनेपछि त खत्रै पो होला त।
गाइस सधैँ जिन्दगीभर मिठो चिया खाने भए विचार गर्नु। के भन्नु र, मैले केही भन्ने ठाउँै छैन।
मासु खाने भए
जिन्दगीभर मिठो मासु खाने भए मेरो दिदी पहिला लानु भन्दैन, बिनाजुले मार्नुहुन्छ है, बिनाजुले मार्नुहुन्छ।
भइ खुट्टो भाँची भाँची यहाँ।
आज यो ए
यहाँ टाढो छैन।
ओहो नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
ल बस्नु उतातिर रुममै लैजाऊ भान्जा। ल भान्जाहरूलाई भव्य स्वागत छ है। भान्जाको साथी नि पुरा ह्यान्डसम ह्यान्डसमवाला हुनुहुँदो रहेछ, म जस्तै खतरा, म मात्रै एक पिस ह्यान्डसम छु भनेको भान्जाको साथी त्यतिकै ह्यान्डसम आउनुभयो फेरि।
त्यसलाई यो दिन के
ओहो यो चियामा के हालेको छ बहिनी?
पातो पानी हजुर।
चियामा के हालेको छ? साह्रै मिठो छ त,
प्युठानको त्यहाँबाट
साह्रै मिठो रहेछ ल प्युठानी चिया त।
दिदी तिमीहरूले त उ गर्नुपर्छ।
देउरानी जेठानी र प्युठानीले पकाएको चिया चाहिँ साह्रै मिठो हुन्छ अरे भन्थ्यो, हो रहेछ।
देउरानी जेठानी प्युठानी।
कतिवटा हो चियालनभित्र?
के हो भने डाँडोमा एउटा कचौरामा हालिदिएन चियासँग मासु खाने भए त, एउटा प्लेटमा हालेर दियो त यहाँ खाउँ चाखौँ।
यो होइन, चाख्ने भनेको त यस्तै गरी हो।
मासु त चाख्नु पऱ्यो नि गाइस, बरु चिया चाख्दिनँ होइन, मासु त चाख्नु पऱ्यो नि त। दुई पिस मात्रै दिएँ, चाख्न चाहिँ धेरै नदिए फेरि। दुई पिस मात्रै दिएँ, दुई पिस मात्रै, दुई पिस मात्रै दिएन, यहाँ चियासँग खाउँ भनेर हो क्या। ए भ भ भ
अर्को नि हाल्छ कि हाल्दिनँ भन्छ, भन्न चाहिँ भिडियोमा चाहिँ दुइटा दुइटा भन्छ।
भ भ भ ल धेरै हाल्छ नि। ल गाइस म चाहिँ यहाँ चिया र मासु चाख्न थालेको छु। अब अहिले चाहिँ मेरो भिडियो खिचिदिने मान्छे चाहिँ एकदम व्यस्त हुनुभएको कारणले गर्दाखेरि यो अचार कसको, मेरो होइन फेरि, यो कसको अचार हो यहाँ?
मेरो
यता चिया चाहिने मान्छे छ?
यस्तो छ है।
छ यहाँ छ साथीलाई।
म चाहिँ चिया मासु चाख्छु भनेको, अब यो भिडियो खिच्न नि अप्ठ्यारो हुँदो रहेछ।
आधा न तपाईँले पनि खाने भनेको होइन दिनु। के कस्तो भयो त है भाइ? चाखेपछि त केही न केही त भन्नु पऱ्यो नि त है। मिठो आउने मिठो।
यति चाखेरै भन्नु त मैले, अर्को नथपिकन।
अलिक थप्ने।
चिया र
हेलो हेलो हेलो।
म चाहिँ चिया र मासु चाख्दैछु है। दामी छ र सबै चिज लागेको छ। धेरै धेरै धन्यवाद छ।
दुई
अलिकति यहाँ फेरि चिया रह्यो, शीतल चाहिने आफूलाई फेरि है, के गर्ने यस्तै छ, बानी यस्तो छ,
आफ्नो भाग पहिले चियासँग खाएर सकाउने हो।
बानी यस्तो छ, के गर्ने।
कति मस्काउनु भाँडो
ए
औ आछु गर मामालाई, आछु गर, आछु।
आस्यु
मामाको हेर्नु नि यहाँ, हेर्नु न मामाले प्लेटमा मासु अनि त्यसपछि यहाँ के रहेछ?
चिया, चिया र मासु चाहिँ मामालाई मिठो लाग्छ है तिम्रो मामालाई चाहिँ।
चिया। सुतेको थियो त?
गाइस अब हाम्रो चाहिँ यहाँ पुलाउ चाहिँ पकाउने तयारी हुँदैछ। पुलाउको लागि चट्ट लोकल नुहाउने घिउ हालेर सैँ पारेर है,
नुहाउने घिउ त अनि
नुहाउने घिउ त डल्लो न डल्लो छ, नुहाउने घिउ हालेर चट्ट पकाउने हो।
सानो गर्नु आगो त्यहाँ सानो गर्नु है।
दुईटा कुकरमा पकाउने भयो।
घरमा आउनु नि
ल
पठाइदिएको।
पैसा तिरेर हो कि?
पैसा तिरेर
ए भिनाजुले पठाएको भन्नै पर्दैन त्यसो भए।
यो किनेर ल्याएको हामीले डेरीबाट लोकल घिउ
अब खाना भयो त्यहाँदेखि खै कति भएछ?
पुग्छ। गाइज यहाँ सर्र घिउ चाहिँ तात्दैछ। यसमा हामीले यो तेजपत्ता राखिदियौँ घिउमा।
हो, दुईजना पुग्छ।
दुइटैमा बराबरी मासु भाग लगाएर यसरी भाग लगाइँदैछ। अब यो चाहिँ
खै त
हेलो।
के अरे यो
यो नट्सहरू
नट्सहरू चट्ट काटेर यहाँ बनाएको। अब यसलाई मजाले रातो पारेपछि हामी चामल हालेर भुट्छौँ।
यता बदाम छ,
यता बदाम पनि अलिकति राखिदिउँ।
यतापट्टि अर्को पनि राख्नु बदाम।
हो, एउटा छ गएर पाइयो।
ल छगडा सकिसक्यो।
ला छ
पोल्ला है पोल्ला।
माथि माथि जस्तो, तर एकछिन रातो रातो होस् यो।
नमस्ते नमस्ते, ल नमस्ते। क्यामेरा अन गरेपछि नमस्ते गरिहाल्नु है। फेरि नमस्ते गरिदिउ त।
नमस्ते नमस्ते भन्नु।
नमस्ते ल।
भयो होइन, म गरिहाल्छु।
दिन्छु भनेको त्यही भएर।
ठुलो मान्छे ठुलो पनि मारेको सजिलो हुन्छ।
म त सानोले सहिलेको चलाउँदा फेरि
नजाने बेलीसम्म नजाने।
उक्लिन्छ कि बिस्तारै। यसरी मजाले चामल भुट्नुपर्छ होइन।
चामल भुटेर अब पुलाउ खाने हो। पुलाउ
कहिले भुट्नुहुन्छ कहिले साह्रो हुन्छ।
गाजर
अनि हरियो केरो भएको भए गजब हुन्थ्यो। हरियो केरोलाई सिजन नभएको भएर अनि हामीले हालिएन। हरियो केरो नहुँदा पनि हरियोको पुलाउ राम्रो बनाउन सकिन्छ।
ल
यहाँ आउला है।
अलिकति हाल्नुपर्छ।
नुन
ए भनेर थाहा हुन्छ हामीलाई।
यहीँ छ
चम्चा खै त,
नुन चाहिँ हालिदियो है। नुन चाहिँ
एक चम्चा नुन हाल्नु। अब ल चिनी पनि हालौँ होइन।
अलिकति धुलो खुर्सानी, अलिकति काटेर खुर्सानी होइन, अगबरी खुर्सानी हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ।
यो पानी ठिक होला विवश, हेर्छु त थोरै
अलिकति हाल्नुपर्छ होला। बस बस ल
सिटी लगाइदिने होइन त।
च्याट्ट सिटी लगाइदिएपछि दामी भइगयो, दामी। अब यो चट्ट खोल्ने बेला हेर्ने हो।
ल यतापट्टि चाहिँ
ल अब यतापट्टि फेरि हाम्रो अर्को सेम प्रोसेस हुन्छ, त्यो कुरो चाहिँ म देखाउँदिनँ।